हेलो साथीहरू, आज चाहिँ मसित भएको फरेन कोइनहरू चाहिँ देखाउँदैछु है। नोटहरू होइन, कोइन मात्रै। मसित भएको चाहिँ सबै जसो देशको यो कोइन। यो यसमा नेपालको कोइनहरू इन्क्लुड गरेको छैन मैले, इन्डियाको इन्क्लुड गरेको छैन र यो युरोपको कुनै पनि इन्क्लुड गरेको छैन है। युरोपको भन्नाले पनि यहाँ युरोहरू चाहिँ युरो मात्रै छ जस्तो लाग्छ मलाई यहाँ चाहिँ होइन, यो चाहिँ इन्क्लुड छैन यसमा। यो अरू बाँकी रहेको अरू मलाई चाहिँ कहाँको भन्ने अनस्योर भएको पनि यहीँ छ, प्लस स्योर भएको पनि यो चाहिँ त्यो देशको थोरै पैसा छ मसित, धेरै छैन भन्नेहरू चाहिँ यहाँ छ है। अब सुरुबाट देखाएँ, यो हेर्नुहोस्, फोकस। यसमा लेखेको पढ्नुहोस्। मैले यो पढ्दाखेरि यो कोइन चाहिँ युरोपको त युरोपकै हो है, वान पेन नै लेखेको छ, तर म अझै पनि स्योर छैन युरोपकै हो कि होइन पनि, कन्फ्युजनमा छु कि मैले मान्छे नचिनेर हो कि के हो। जैसे 1922 को कोइन एउटा भयो होइन, यो अर्को कोइन, यो हेर्दा साइप्रस, टर्की, यता त्यतैपट्टि कुनैको देशको जस्तो लाग्छ। ग्रिक, यो ग्रिसको पनि हुनसक्छ, ग्रिसको हुने बढी चान्स छ यो कोइनको अक्षर हेर्दा। ग्रिक लेटर जस्तो छ नि त यसको लेखेको यहाँ है। यो लेखाइहरूले गर्दा चाहिँ मैले यसलाई ग्रिकको सोचेँ। अब हो कि 1994 को छ, अब कहाँको हो के हो चाहिँ तपाईँहरू आफै बुझ्नु होला है, मलाई चाहिँ थाहा छैन त्यो। यो हेर्नुहोस्, यो हेर्दा मलाई जहाँसम्म लाग्छ थाइल्यान्डतिरको, थाइल्यान्ड भियतनाम त्यतै साइडतिरको कतैको हो जस्तो लाग्छ। यसमा पनि मैले केही बुझेको छैन, को हो पनि थाहा छैन, कहिलेको पनि थाहा छैन, के लेखेको पनि थाहा छैन, कति एमाउन्ट हो पनि थाहा छैन मलाई है। किनभने अब हामीले धेरै जसो यहाँ लेखेको अक्षर हेरेर यति एमाउन्ट भन्ने डिस्कस गऱ्यो भने कहिले कहिले नेपालीमै लेखेको अक्षर बुझिँदैन है, 6 र 9 उस्तै उस्तै हुन्छ। नेपालकै मलाई नेपालको सिक्कामा झम्मी नेपालको नोटहरूको त्यो एमाउन्ट नम्बरहरू त्यो झुकिन्छ भने अरू देशले कुन भाषामा लेख्या होला के लेख्या होला हामी त्यो झुकिने चान्स बढी हुन्छ। त्यही भएर मैले चाहिँ स्योर गर्न नसकेको है, नत्र चाहिँ मैले नि स्योर भन्थ्यो होला, तर आफै अनस्योर भएको चाहिँ कसरी स्योर भन्नु भनेर। अब यो चाहिँ दुबई कतारको कतैको हो कि दुबई कि कतार, किनभने यस्तै चिन्ह त्यहाँको नोट हो कागजमा पनि छ मसित है, कागजमा भएको भएर पक्कै पनि यो दुबई कतारै हो होइन। यो सिक्का 50 पैसा होला सायद यो त्यहाँको। यो चाहिँ अमेरिकन डलर हो है, क्वार्टर डलर लेखेको छ भनेको एक चौथाइ भयो। Liberty in God we trust. अब यिनीहरूको त अब संसारै कसले नचिन्ला र यही यसैमा त चल्छ संसार। अब यो 1 euro cent, 10 euro cent, euro। यो कहाँको चाहिँ हो? युरो पनि सबैको एउटै हुन्छ कि हरेकले आफ्नो आफ्नै छाप्छ? यो प्रिन्टिङ गर्ने चाहिँ कहाँ कहाँ हुन्छ? युरोको पैसा जहाँ बनाउने हुन्छ, यो स्पेनमा बनेको हुनुपर्छ। स्पेनमा जस्तो के लेखेको छ नि त यहीँ 1999मा। यो भयो त्यहीँको। अब यहाँभरिमा यो 100 लेखेको चाहिँ हेरौँ है त, यो कहाँको हो? यो एकदम लाइट पैसा छ, यो इन्डोनेसियाको लेखाएको रहेछ, ब्याङ्क इन्डोनेसिया रुपियाँ 100 रुपियाँ। त्यहाँको र नेपालकोलाई रुपियाँै भन्दो रहेछ है, रुपियाँ नै रहेछ। 2016को छ इन्डोनेसियाको। यो हामीलाई वास्तवमा त्यति भ्यालु छैन होला, यो नेपाली 1 रुपियाँ जति हुन्छ कि सायद। मलाई यसको एक्ज्याक्ट कन्भर्जन रेट अहिलेको याद छैन, तर त्यस्तैमा चल्छ जस्तो लाग्छ है। यो त्यहाँको भयो। यो हङकङ, चाइनिज होइन नि, यो हङकङको करेन्सी हो है, फेरि हङकङको सिक्का, हङकङको 50 सेन्ट्स 1994को, 1994 मा फिर्ता आइसकेको थियो र हङकङ चाइनालाई कि युकेकै अन्डरमा थियो, जस त्यतिखेरको कोइन हो यो है। अब यो एक वाला हेरौँ, टर्क लिसारी, टर्किस रहेछ यो, 2016 को टर्कीको पैसा। अब टर्किस ड्रामाहरू चाहिँ हेरिराखेको छ, सिक्कामा पनि ड्रामाको जस्तै हिरो जस्तै फोटो रहेछ। त्यहाँको राजा साजा मन्त्री सन्त्री कोही हो कि आफूले नचिने नि होइन। ल यो टर्कीको पैसा नि भयो। अब यो आयो Liberty in God we trust भनेपछि अमेरिकाकै भइहाल्यो होइन र? युनाइटेड स्टेट्स अफ अमेरिका लेखिरह 5 सेन्ट्स, त्यो अघि नैको क्वार्टर डलर थियो, यो 5 सेन्ट्स भयो है। अब यो थाइल्यान्डै हो यो त होइन, कम्बोडिया नि हुनसक्छ। यो हेऱ्यो हेऱ्यो त कम्बोडियाको होला सायद यार यो, I don't know है कति रुपियाँ हो के हो, मलाई यो थाहा छैन। जस मसित यो कलेक्सनमा I have this just होइन, मसित छ भन्ने कुरो हो, त्यति हो। ल अब यो हेरौँ, के लेखेछ के लेखेको छैन मलाई केही थाहा छैन यसमा। यो रहेछ मलेसियाको 5 सेन्ट। 5 सेन्ट भनेको सायद त्यहाँको 5 पैसा होला यो। यो 5 पैसै हुनुपर्छ, मलाई त्यहाँभन्दा धेरै जस्तो लागेन। यो फुल जस्तो चाहिँ के को हो? यो चाहिँ चाइनिज हुनसक्छ यार, यी युवान लेखेछ कि चाइना कि ताइवानको हो जस्तो लाग्यो मलाई, अब एक्ज्याक्टली थाहा छैन। यो नि हेरौँ, हङकङै हुनसक्छ नि फेरि। अब यसमा जङगाओ लेखेछ है, ZHONGGUO। यो त चाइनाको सिटी, एउटा सिटीको नाम जस्तो लाग्छ। रेमिनिन भनेको चाइनिज पैसालाई नै भन्छ जस्तो लाग्छ होइन, भनेपछि यो चाइनिज पैसै हो। चाइनिज इयन, इयन भनेको 1 रुपियाँ सायद, त्यहाँ जे लेखेछ मैले त्यही पढ्दै हो। अब यो हेरौँ, यो चाहिँ के हो त? यो पनि टर्कीकै रहेछ। टर्कीको कति हो यो? 50 कुर्किस। टर्कीमा यो चित्र, यो ब्रिज, बिल्ड अ ब्रिज गेम खेल्न पर्ने रहेछ टर्कीमा। टर्कीको 2010 को है यो। यो पनि राखौँ त ल। अब यहाँ यो कहाँको त? यसमा के लेखेछ? लेखेकै बुझिँदैन राम्ररी। यसमा लेखेछ 1 EYPQ, I don't know है, त्यसको बारेमा मलाई थाहा भएन। 2002 को छ 1 युरो, यो 1 युरो रहेछ है। यो पनि युनाइटेड स्टेट्स अफ अमेरिकै भयो, क्वार्टर डलरै भयो पनि होइन, 1997 को। अब यो 5 को ल्याऊँ, पैसा भैँमै टाँस्या चिप्का चिप्कै हुने कि। यो डक्स नेदरल्यान्डको भयो, डच भनेको त्यहाँको त जस्तो लाग्यो है, म झुकिएँ भने झुकिएँ। 1997 को 5 रुपियाँ होला सायद यो होइन। यो अब फोकस खै कता गयो? अस्ट्रेलियाको, यो अस्ट्रेलियनको एलिजाबेथ 2 1985, $1 अस्ट्रेलियाको त्यति पुरानो पैसा छ है यो। अब यो पनि चाइनाको जापानको कहीँको होला यो। यो मलाई कहाँको थाहा छैन, चाइना जापान एउटाको हो। ल 50 पैसा होला यो जहाँको भयो नि, किनभने 1997 को छ। जापानको भए चाहिँ रुपियाँ हुन नि सक्छ, तिनीहरूको चाहिँ धेरै माथि छ नि त रेटहरू, कन्भर्जन रेट। अब यो कहाँको? अस्ट्रेलियाको 1999 $1, Australian year of the older persons, Australia 1999 Elizabeth second है, यो पनि भयो अस्ट्रेलियाको। अब यो मलेसिया 20 सेन, मलेसियाको 20 सेन हेर्नुहोस् कस्तो हुन्छ। फेरि खाडी मुलुकतिरै जाउँ हामी, जाउँ यो दुबई कतार युएई कहाँको यो त्यहीँको दुबईको होला सायद, यो पैसा दुबईको कतारको कहीँको त्यहीँको कतार हुनसक्छ बढी, कतारको बढी डाउट लागिरहेछ। $1 कहाँको डलर हो? सिङ्गापुरको डलर, 1997को सिङ्गापुरको $1। एकतिर माले भाषा एकतिर चाइनिज भाषामा लेखेको कि जस्तो लागिरहेको यसमा, I don't know है। फेरि अर्को आयो इन्डोनेसियाको 100 रुपियाँ, इन्डोनेसिया 100 रुपियाँ, 20 सेन्ट, 20 युरो सेन्ट 2002को। यो त धेरै पुरानो बिल्डिङ कहाँको यहाँ देखिरहेको हो, याद चाहिँ आएन ठ्याक्कै। जस इन्टरनेसनल हेर्न पर्ने बिल्डिङहरू जस्तोमा एकदम पुरानो पुरातात्विक बिल्डिङहरूमा पर्ने खाले बिल्डिङ हो यो। अब यो हेर्नु, यो चाहिँ बहराइनको। अब यो 100 रुपियाँ होइन होला, पैसा होला कि, किनभने रुपियाँ भन्दा धेरै ठुलो भ्यालु हुन्छ त्यहाँको है, त्यही भएर मैले रुपियाँ हो जस्तो लाग्छ। किङडम अफ बहराइन है 2005को छ हो कि 1426को हो, यता 2005 लेखेको छ, I don't know है यो रुपियाँ हो कि पैसा हो, तर यो रुपियाँ भयो भने चाहिँ धेरै भ्यालु हुन्छ जस्तो लाग्छ मलाई। बहराइन दिनार हो भने, अरू सामान्य हो भने चाहिँ त्यहाँको रेट चाहिँ छैन जस्तो लाग्छ। अरू सामान्य भने नेपाली 5 रुपियाँ जति पर्ला सायद। अब यो 50 पैसा त्यही कतार दुबई। यो टर्किस्तान होइन, टर्कीको यार, कहाँ टर्किस्तान सोचिरह, टर्की लाइरिस लाइरा लाइरिस के भन्दो रहेछ यिनीहरूले, ए टर्कीको। अब यो पनि चाइनातिर थाइल्यान्डतिर कतै पुग्यो फेरि। यो हेर्दा त ल चाइनिजै हो यो, ल चाइनिज 5 पैसा 5 रुपियाँ समथिङ। अब पैसा धेरै सानो सानो मात्रै बाँकी छ है, यति यति बाँकी छ देखाउन, उताको ठुल्ठुलो देखाइसकेँ। अब यो देखाउँ, यो पनि त्यही दुबई कतारै भयो होइन। यो अमेरिकन डलर भयो, United States of America quarter dollar, liberty 1985। मैले नोट देखाएको छैन होइन, सबै कोइन मात्रै, कोइन कलेक्सन मात्रै देखाइरहेको छु। अब सानो सानोमा गयो। यो कहाँको हो? ताइवान कि कहाँ हो यो? युनाइटेड युएईकै हो यो बिल्डिङ, I don't know है, मलाई थाहा छैन। युनाइटेड, अनि यो जिरो, यो पैसा भ्यालु छैन त्यसो भए। युनाइटेड अरब एमिरेट्सको जिरो। अभियसली अब यो वहीँको भाषामा लेखा होला, त्यही भएर हामीलाई यो नबुझेको, नत्र यसको केही न केही त भ्यालु त होला नि यार। कलेक्टरले कसैले त हेर्ला नि। यो कहाँको हो? इन्डोनेसिया। र यो धेरै अर्को, यो रुपियाँ फरक छ। यो पनि इन्डोनेसियाको 100 रुपियाँ, त्यो पनि इन्डोनेसियाको 100 रुपियाँ। यो कस्तो नराम्रो क्वालिटी नै हेर्दै लो क्वालिटी जस्तो छ, यो हेर्दा बल्ल सिक्कै हो कि जस्तो छ। इन्डोनेसिया गरिब हुनुभन्दा अगाडिको होला, 1993को रहेछ यो। यो त भर्खरको पैसा, त्यही भएर अहिलेकोमा चाहिँ क्वालिटी छैन, पहिलाको जस्तो क्वालिटी अब आउँदैन। यो 5 2012, वा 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 जोङ ज्याओ रेमिनिन भनेपछि पनि चाइनिजै भयो। मैले गेस गरे हो, एक्ज्याक्टली मलाई थाहा छैन। अब यही दुई चारवटा यो सानो सानो कोइनहरू यति बाँकी छ होइन, आजलाई मैले देखाउने त्यही हो है यो। अब यो ल सेन्टिमो 10, कहाँको हो यो? लाटिजस रिपब्लिक। अब मैले चिन्दिनँ है यो कहाँ हो, I don't know त्यो, I don't know यो। यो मलेसिया 10 सेन। यहाँ डेथ बेड जस्तो छ मलेसियाको त्यो है। यो नि मलेसिया, मलेसियाको कोइन चाहिँ मसित धेरै रहेछ। मसित आफूसित कुन धेरै छ मलाई थाहा थिएन। यो एलिजाबेथ सेकेन्ड 2000को कोइन 1 पेनी, कहाँको यो? खै कुन देशको, जे होस् यो युकेकै वरिपरि कन्ट्रोलमा भएको देशहरूमध्ये कुनैको। पेनिङ, पेनिङ भनेको कहाँको? डच, नेदरल्यान्ड, बुन्डेस रिपब्लिक। ल यो त जर्मनतिरको हो क्या है, त्यतैको कतैको हो यो है। करेन्सी छ, कलेक्सन छ, तर कहाँको के हो मलाई राम्ररी थाहै छैन। मलेसियाकै आयो फेरि, मलेसियाको धेरै आइरहेछ। अब यो थाइल्यान्डतिरै पऱ्यो फेरि, थाइल्यान्ड कम्बोडिया अन्त कतै हुनसक्छ र यस्तो मन्दिरको जस्तो डिजाइन र नेपाली जस्तो अक्षर है, यो त्यतै भयो। र यो सिक्का चाहिँ के छ थाहा छैन, के लेखेको छ कसैले बुझ्दैन, तर जहाँसम्म लाग्छ मलाई यो युरो नै हो। इम्पेरर सिम्पेरर के लेखेको हुनुपर्छ। फोकस भएन राम्ररी, क्यामेरा के भयो, क्यान्ट फोकस। ल हेर्नु यो सिक्का चाहिँ हो, तर कहाँको के हो मलाई राम्रो थाहा छैन। र अन्तिम आजको 2004को रसियन हो क्या, त्यस्तै छ यार, रसियाको हुनसक्छ है यो। ओके, मेरो युरो कलेक्सन भनौँ कि यो थरी थरी देशको कलेक्सन यति नै हो। योभन्दा I don't have है। कोइनमा चाहिँ अरू कलेक्सनहरू, अरू नेपालको इन्डियाको कलेक्सनहरूको त मैले भिडियो हालिसकेको छु, त्यहाँ हेर्नु होला। Okay, bye.